नमस्ते साथीहरू, welcome to my new भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज पनि मैले तपाईँहरूमा एउटा छोटो अनि मिठो भिडियो लिएर आएको छु। भिडियोलाई लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला। साथीहरू, आज हामी कुराकानी गर्न गइरहेको छौँ नेपाली चलचित्र मोहर। मोहर चलचित्रले आजसम्म कति कलेक्सन गरिसक्यो र कति कलेक्सन गर्ने सम्भावना देखिएको छ, सुपर हिट भयो कि ब्लकबस्टर भयो कि फ्लप भयो? त साथीहरू, आजको यस भिडियोमा मैले सबै कुराको जानकारी दिन गइरहेको छु, त्यसैले भिडियोलाई लास्टसम्म हेरेर सपोर्ट गरिदिनु चाहिँ नबिर्सनु होला। साथीहरू, आज हामी कुरा गर्न गइरहेको छौँ मोहर चलचित्रको बक्स अफिस कलेक्सन आजसम्मको कति भयो। सो मोहर फिल्म एउटा देउकी प्रथामा आधारित चलचित्र हो। यो चलचित्रमा तपाईहरूले देख्न सक्नुहुन्छ एक्सन भरपुर मनोरञ्जनहरू सबै कुराको फुल प्याकेज मुभी हो। र एउटा कुरा भन्नुपर्दा नेपाली एउटा उत्कृष्ट मुभी बनेको छ मोहर चलचित्र। यो मुभीमा पल शाहको मुख्य भूमिका रहेको छ र दुईवटा अभिनेत्रीको रूपमा बेनिसा हमाल र नीति शाह। साथीहरू, ती तिनैजनाले राम्रो काम गरिरहेका छन् र तिनैजनाले राम्रो तारिफ पाइरहेका छन्। अब सुरु गरौँ, यो मुभीले आजसम्म कति कलेक्सन गर्यो, 9 दिनसम्म आइपुग्दा कति कलेक्सन गर्यो। साथीहरू, गएको बुधबार यानि कि 6 दिनसम्मको कलेक्सन विकास बोर्डले सार्वजनिक गरिसकेको छ। 6 दिनको कलेक्सन 2 करोड 10 लाख 70 हजार रुपियाँ भएको थियो भने एउटा कुरो तपाईँहरूलाई जानकारी गराउँछु, विकास बोर्डले सार्वजनिक गरेको र बक्स अफिस कलेक्सन फरक हुन्छ, केही हलहरू जोडिएका हुँदैनन् विकास बोर्डमा। साथीहरू, 6 दिनमा करिब यस मुभीले 2 करोड 27 लाख भन्दा पनि माथि कलेक्सन गरेको जानकारी आइसकेको छ। र त्यसै गरी 9 दिनसम्म आइपुग्दै यो मुभीले 7 दिनमा करिब 10 लाख कलेक्सन गरेको थियो, 8 दिनमा 15 लाख कलेक्सन गरेको थियो र 9 दिनमा आज यसले 25देखि 30 लाख लिएर 35 लाखसम्म कलेक्सन गर्ने देखिरहेको छ। त साथीहरू, यस मुभीले आजसम्म आउँदा करिब 3 करोडको हाराहारीमा पुग्ने देखिरहेको छ। 9 दिनसम्म आइपुग्दा 3 करोड रुपियाँ कलेक्सन गर्ने सम्भावना बढी देखिरहेको छ। साथीहरू, कति आउँछ विकास बोर्डले र निर्माताले सार्वजनिक गरे भने तपाईँलाई अवश्य पनि जानकारी दिनेछौँ। भिडियो मन परेको भए भिडियोलाई एक लाइक अनि भिडियोलाई एक सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनु होला।